पल शाहको फिल्म रामायणको अगाडि साउथ इन्डियाको फिल्म र बलिउड फिल्म पनि टिक्न नसक्ने अवस्था देखियो है। प्रमाणसहित हामीले तपाईलाई देखाउनेछौँ असली तागत, असली पावर कसमा रहेछ त। नेपाली चलचित्र भनेर हेला गर्नेहरूका लागि यो नराम्रो झापड हुनेछ है। र विशेष गरी चलचित्रलाई चाहिँ धेरैले भनेका छन् नि यो इन्डियाको कपी हो हैन, यसमा हिन्दी किन मिसाएको छ आदि इत्यादि कुराहरू गरेका छन् हैन। पल शाहको फिल्म रामायणलाई धेरै नै टीका टिप्पणी गरेका छन्। त्यो विषयमा पल शाहले के भनेका छन् र हामीले पनि त्यसमा के भन्छौँ त विस्तृत रूपमा त्यसको टीका टिप्पणी गर्नेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अब सबैभन्दा पहिला चर्चा गरौँ हैन, पल शाहको फिल्मले साउथ इन्डियाका फिल्मलाई पनि पछार्यो भन्ने हल्ला छ नि, यो साँच्चैकै पछारेको हो कि के हो यसो भन्दैछु न।
यस्तो छ सर, अब पल शाहको फिल्म रामायणको ट्रेलर चाहिँ अफिसियल ट्रेलर सार्वजनिक भइसकेपछि नेपाली चलचित्र क्षेत्र लगायत होइन अब विदेशतिर पनि यसले अलिकति तरङ्ग ल्याएको छ।
हो तरङ्ग ल्यायो
विशेष गरी नेपालमा त यसले ठुलो भूकम्प पनि ल्याउन सफल भयो सर।
हो हो।
रिलिज भएको 24 घन्टाभित्र 1 मिलियन भ्यू क्रस गरेको थियो यसको अफिसियल ट्रेलरले। र अहिलेसम्म आइपुग्दाखेरि हेर्नुहोस्, रिलिज भएको एक दिनभित्र 24 घन्टाभित्र 1 मिलियन क्रस गरेको थियो र अहिलेसम्म अब आज लगभग 3 बजीतिर चाहिँ 2 दिन पुरा हुन्छ यो ट्रेलर सार्वजनिक भएको।
अहिलेसम्म कति आएको छ सर?
र अहिलेसम्म अहिले हामीले भिडियो बनाउँदा बेलासम्मको भ्यूलाई हेर्ने हो भने 1.5 मिलियन अर्थात् 15 लाख बराबरको भ्यू यसले प्राप्त गरिसकेको छ यो ट्रेलरले। भनेपछि यति छोटो समयमा यति धेरै भ्यू प्राप्त गर्नु भनेको यो चान्चुन होइन सर, एकदमै बब्बाल हो। पल शाह पूजा शर्माको यो फिल्मको पावर, रामायणको पावर, असली तागत धमाका चाहिँ देखिएको छ। र यहाँनिर अझै बढी अचम्म लाग्दो, अझै बढी चाहिँ बवाल खुसीको कुरा के छ भने पल शाहको फिल्म रामायणको यो अफिसियल ट्रेलरले सर अहिले साउथ इन्डिया र इन्डियाका फिल्महरूलाई पनि, विशेष गरी साउथ इन्डियाको फिल्म त अब वर्ल्ड वाइडै अलिकति बढी चर्चित हो, नेपालमा पनि कति यसको चर्चा हुन्छ, कति चाहिँ यसको क्रेज छ तपाईँलाई थाहा छ।
हो भनौँ न सर।
साउथ इन्डियाका सुपरस्टार अल्लु अर्जुनको बिग हाइप मुभी कुन हो तपाईँलाई थाहा छ?
सर तपाईँले हच्चुवामा भन्नुभएको त होइन नि यस्तो कुराहरू।
होइन, साउथ इन्डियाका सुपरस्टार अल्लु अर्जुनको अहिलेको सबैभन्दा बिग हाइप मुभी कुन हो?
पुष्पा 2
हो, पुष्पा 2लाई समेत पछारेको छ यसको ट्रेलरले।
सर मैले पत्याइनँ नि यो कुरो त अलि, तपाईँले हच्चुवामा बोल्नुभएको जस्तो लाग्यो अलि मलाई।
तपाईँलाई यहाँ हेर्नुहोस् न सर, प्रमाण हेर्नुहोस्, प्रमाण हेर्नुहोस्। युट्युबको तपाईँले यतापट्टि चाहिँ घडी जस्तो चिन्ह हुन्छ, त्यहाँनिर गएर क्लिक गर्नुभयो, त्यसपछि तपाईँ ट्रेन्डिङ भिडियो आउँछ, त्यहाँनिर तपाईँले फिल्म अथवा मुभीमा क्लिक गर्नुभयो भने एक नम्बरमा देखाउँछ रामायण फिल्मलाई।
खै मलाई देखाउनुहोस् न।
ल हेर्नुहोस्, रामायण फिल्म एक नम्बरमा देखाउँछ।
हो, एक नम्बरमा रामायण रहेछ होइन, दोस्रो नम्बरमा पुष्पा, तेस्रो नम्बरमा कुन छ सर?
दोस्रो नम्बरमा छ पुष्पा 2, तेस्रो नम्बरमा साउथ इन्डियाकै अर्का बवाल सुपरस्टार जसको फिल्म आउने बित्तिकै 500-600 करोड त आनन्दले कमाउँछ, त्यस्ता सुपरस्टार नेपालमा पनि उनको फ्यान क्रेज बवालै छ, विजय थालापति।
हो ओहो
विजय थालापतिको स्पाई फिल्म, स्पाई युनिभर्सवाला फिल्म चाहिँ उनको गोट फिल्मको भन्दा पनि अगाडि पल शाहको रामायणको ट्रेलर छ।
ल हेर्नुहोस् होइन,
एक नम्बरमा पल शाहको रामायणको ट्रेलर, दुई नम्बरमा बल्ल पुष्पा 2, तीन नम्बरमा चाहिँ गोट।
ल हेर्नुहोस्, तपाईँले असलियत थाहा पाउनुभयो नि। नेपाली फिल्मलाई खिल्ली उडाउने, ए गधालाई नुहाएर गाई हुन्छ र भन्ने, के के भन्ने, टीका टिप्पणी गर्ने, दारी सुहाएन अरे, जुङ्गा सुहाएन अरे, फलाना भएन, ढिस्काना भएन, यो भएन, त्यो भएन आदि इत्यादि कुराहरू गरेका थिए नि। ल हेर्नुहोस् के भयो त होइन, पुष्पा 2 पनि अहिले 2 नम्बरमा आयो होइन, थालापाती विजयको फिल्म पनि 3 नम्बरमा आयो युट्युबमा। युट्युबको ट्रेन्डिङको नम्बर 1 मा अहिले को छ त नेपालमा?
पल शाह र पूजा शर्माको फिल्म रामायणको ट्रेलर छ।
पल शाह हो। त्यही भएर त होइन पल शाहलाई चाहिँ किङ भनेर भनेको नि त। पल शाहको यो रामायणको ट्रेलर छ नि, यसलाई तपाईँले चान्चुन नसोच्नुहोस् कि यो एकदमै बबाल छ, यसलाई एकदमै तारिफ गर्नुपर्छ, हामीले पल शाहलाई सपोर्ट गर्नुपर्दछ के।
हो, यसमा किन यस्तो भयो जस्तो मलाई लाग्छ भने चाहिँ, किन यस्तो भयो भने थोरै क्रान्ति चाहिँ ल्याएको कि यो फिल्म, यो ट्रेलरले चाहिँ, यो फिल्मको ट्रेलरले चाहिँ, किनभने फरक पनि देखिएको छ।
हो देखियो छ नि।
किनभने यस्तो खालको चाहिँ ट्रेलर हामीले हेरेका थिएनौँ पहिला होइन। एउटा चाहिँ तपाईँको प्रयास त गरेका हुन् होइन, साउथ इन्डियाको लेभल फिल्मको चाहिँ ट्रेलर बनाउनु, फिल्म बनाउनु, योभन्दा पनि पहिला अगाडि प्रयास भएको, तर यसले चाहिँ अलिकति बढी के गर्यो, आफूलाई अझै सशक्त रूपमा स्थापित गर्न सफल भयो कि।
हो
एक हिसाबले नेपालमा साउथ इन्डियाको बलिउडको फिल्मको क्रेज राम्रै छ।
हो हो
त्यो लेभलको फिल्म नेपालका प्रड्युसरहरूले, निर्देशकले बनाउने हो भने नि त्यो नेपालमा पनि चल्छ, विदेशमा पनि चल्छ कि त्यो फिल्म, विशेष गरी इन्डिया, साउथ इन्डियातिर पनि चल्न सक्छ त्यो फिल्म।
हो चल्छ के। हो हो
हो, त्यो हिसाबले चाहिँ पल शाहको फिल्म रामायणको ट्रेलरमा चाहिँ अब एकदमै सबै कुराहरू देखिएको छ। विशेष गरी त्यहाँ चाहिँ अब एउटा तराईको संस्कृतिहरू देखाइएको छ, तराईको रहनसहन देखाइएको छ, कलाकारहरू पनि सबै तराईको छ भनेर कुरा गरेका छन्। यहाँनिर अलि टीका टिप्पणी के गरेका छन् मान्छेहरूले भन्दा चाहिँ विशेष गरी के गरेका छन् थाहा छ तपाईँलाई?
के छ सर?
यहाँ अलिक इन्डियन ल्याङ्ग्वेजको प्रयोग भयो भन्ने कुरा गरेका छन्।
हो, इन्डियन ल्याङ्ग्वेजको प्रयोग भयो अरे। अनि त्यो जुन भिलेनहरू छ नि सर, त्यो पनि पुरै इन्डियाको जस्तो देखियो अरे होइन।
हो
अब लगभग त्यहाँ बनावटी यताउता सबै यो इन्डियामा खिचे जस्तो देखियो अरे। नेपाली फिल्म कुनै एङ्गलमाबाट पनि भएन यो होइन।
हो,
यो चाहिँ पुरै हेर्दाखेरि हिन्दी फिल्म जस्तो छ, अनि गीत पनि पुरै हिन्दी गीत जस्तो छ होइन। कता कता नेपाली फिल्म बल्ल
अनि डायलगहरू पनि अब इन्डियन डायलगहरू पनि खुब देखियो होइन।
देखियो।
हो,
यस्ता यस्ता कुराहरू गरेका छन् होइन। उनीहरूका लागि पल शाहले के भनेका छन् त सर यसो?
ल हेर्नुहोस् है, पल शाहले के भनेका छन् यस विषयमा हेरौँ है त।
फिल्म मधेसको फिल्म चाहिँ नेपाली फिल्म होइन जस्तो गर्नुहुन्छ क्या दर्शकहरूले पनि।
हो
यदि इभन हाम्रो जान्ने बुझ्ने मान्छेहरू, अब सिनियर पर्सनहरू, हाम्रो फिल्मकै टिमहरूले पनि त्यो भन्नुहुन्छ, सायद Hindi film south Indian film किन गरे भन्छ क्या।
यस्तो भइरहेछ।
एक्ज्याक्टली हिन्दी होइन, भोजपुरी हो। यसै भोजपुरी भनेको त नेपाली हाम्रो चाहिँ मदर टोन, हाम्रो के अरे भोजपुरी मधेसको चाहिँ त्यहाँको लोकल टोन हो होइन। सो भोजपुरी, मैथिली मिक्स छ यसमा, अवधि मिक्स छ यसमा होइन। त्यही भएर चाहिँ हामीले मधेसमा के हुन्छ त, मधेसको रहनसहन रीतिरिवाज के छ होइन, त्यहाँको कल्चर के छ, मेन कुरा होइन, कल्चर के छ त्यो सबै देखाउनु खोजेको छौँ हामीले।
एकदमै
त्यो कल्चर देखाउँदाखेरि अघि कुरा आयो हात हतियारदेखि लिएर सबै चिजहरू लोकल आर्टिस्ट त्यहाँको सबै चिजहरू तराईकै हुनुहुन्छ कि। सो तराईका लोकल आर्टिस्ट त्यहीँको हाम्रो स्थानीय आर्टिस्टलाई खेलाएको छौँ हामीले चाहिँ। सो उहाँहरूदेखि हामीले काम ल्याएको छौँ, त्यहाँको कल्चरलाई देखाएको छौँ, त्यहाँको मन्दिर मस्जिदलाई देखाएको छौँ हामीले होइन। त्यहाँ सबै चिजहरू तराईकै छ र इभन हल्का काठमाडौँको पनि छ होइन, हल्का काठमाडौँको पनि छ होइन पार्टहरू। त्यही भएर एकदमै विशुद्ध नेपाली फिल्म भयो।
यसमा चाहिँ पल शाहको भनाइ यस्तो रहेछ है।
हो
भनेपछि पल शाहले भन्नु खोजेको ठिकै हो कि, किनभने हाम्रो यहाँनिर के छ भने अलिकति तराई क्षेत्रको बासिन्दाहरूलाई चाहिँ नेपाली हाम्रो पहाडको व्यक्तिहरूले अलिकति इन्डियन जस्तो टाइपको सोच्छन् कि, त्यो चाहिँ खास त्यस्तो सोच्नु चाहिँ उचित होइन वास्तवमा।
उचित होइन।
किनभने मधेस पनि हाम्रो नेपाल नै हो, पहाड पनि हाम्रो नेपाल नै हो, अब हिमाल पनि हाम्रो नेपाल नै हो। हिमालतिरको मान्छेलाई चाइनिज सोच्ने अनि पहाडतिरको के अरे यता मधेसतिरको मान्छेलाई इन्डियन सोच्ने भने त फेरि हामी त विभाजन भयौँ नि त।
हो त नि,
हो, जात धर्मको आधारमा यो रङको आधारमा विभाजन भएको भएर नै नेपालमा यस्तो राजनीति भइरहेको हो वास्तवमा होइन।
हो
सबै हामी नेपाली हौँ भनेर एक भनेर सोच्ने भने त वास्तवमा नेपाल त अति सुन्दर हुन्छ नि त होइन।
हो त नि, हो
4036 वर्णको फुलबारी भनेर भनिन्छ। त्यो हिसाबले अब कहिले पहाडको कहानी आउँछ, कहिले हिमालको कहानी आउँछ।
हो
हिमाल र पहाडको कहानी मात्रै नेपाली कहानी त होइन नि त, तराईको कहानी पनि त नेपाली कहानी नै हो नि त।
हो
त्यहाँका बासिन्दाहरू भलै उनीहरूको पुर्खा मानौँ भारतबाट चाहिँ आएको हुन सक्ला, आफ्नो ठाउँमा छ, तर नेपाली बासिन्दा भइसकेपछि धेरै लामो समयसम्म नेपालमा बसोबास गरिसकेपछि त नेपाली नै भयो नि त।
हो हो हो
त्यहाँको संस्कृति सबै कुराहरू केही भारतबाट इन्फ्लुएन्स भएको छ, त्यो पक्का हो। तर त्यसलाई चाहिँ विशुद्ध एकदम एकदम इन्डियाको फिल्म होइन, साउथ इन्डियाको नक्कल भनेर भन्नु चाहिँ अलि मिल्दैन। उहाँले पल शाहले यसमा प्रश्न पनि पारिसकेका छन् कि कलाकारहरू पनि सबै कहाँका रहेछन्, तराईतिरका रहेछन्।
सबै तराईतिरका रहेछन्। हामीले हेर्दा चाहिँ पुरै इन्डियाको जस्तो देखिन्थ्यो होइन।
उनीहरू हो, त्यही उनीहरूको लुक्स त्यस्तै हुन्छ नि त।
हो
अब इन्डियातिरकै मान्छेको जस्तो लुक्स हुन्छ होइन। अब त्यो त्यताको रहनसहन पनि त्यस्तै छ। तपाईँ यता चाहिँ वीरगन्जतिर जानुभयो त रौतहटतिर जानुभयो होइन, यता तपाईँको इभन यता विराटनगरतिर जानुभयो भने पनि, जनकपुरतिर जानुभयो भने पनि त्यताको रहनसहन कल्चरहरू सबै इन्डियासँग मिल्छ कि, धेरै मिल्छ कि, मान्छे पनि लगभग मिल्छ, त्यस्तो हुन्छ। त त्यो भन्दैमा चाहिँ उनीहरू इन्डियन हुन् भन्न चाहिँ मिल्दैन है, त्यो चाहिँ भन्न मिल्दैन।
हो
अब यो कस्तो भने फिल्ममा त अब कथावस्तु अनुसार कहाँको कथावस्तु उठाइएको छ त्यो अनुसारको बोलीचालीहरू पनि राख्नुपर्ने हुनसक्छ।
हो
जस्तै भोजपुरी राखिएको छ भन्नुभएको छ उहाँले, भोजपुरी र इन्डियन ल्याङ्ग्वेज चाहिँ के हुन्छ, एउटै एउटै हुन्छ लगभग होइन, भोजपुरीसँग मिल्छ नि त।
मिल्छ,
भोजपुरी भाषा त्यहाँ बोलेको होला, त्यो भोजपुरी बोल्दाखेरि के हुन्छ, ए इन्डियन भाषा बोलेको हाम्रो नेपाली फिल्ममा भन्ने टाइपको चाहिँ तर्कहरू यहाँ मान्छेहरूले दिन सक्छन् होइन। त त्यस्तो होइन है, इन्डियन फिल्महरू पनि कतिपय नेपालमा सुटिङ गरेको बेलामा नेपाली भाषा बोलेको रेकर्ड छ है।
बोलेको छ छ छ
उता अमेरिका गयो भने इङ्ग्लिस भाषा बोलेको रेकर्ड छ। हुन्छ, देश अनुसारको भाषाहरू बोलिन्छ, ठाउँ अनुसारको भाषा बोलिन्छ। सायद तराईतिरको इन्डियाको बोर्डरतिरको कथा केही जोडिएको छ होला एसिड आक्रमण सम्बन्धी। अब विशेष गरी यो एसिड आक्रमण हुने भनेको पहाड र हिमालतिर भन्दा पनि कतातिर हो, तराईतिरै हो क्या सर बढी, अलिक बढी हुने यस्तो घटनाहरू जुन यो अलिकति छ नि घटनाहरू अलिक त्यतातिर बढी हुन्छ है।
तराईतिरै हो। हो हो
यो दाइजोको नाममा चाहिँ आफ्नो श्रीमतीको हत्या गर्ने, एसिड आक्रमण गर्ने, यस्तो यस्तो विभिन्न अलिकति काण्डहरू चाहिँ बढी चाहिँ कहाँ हुन्छ, तराईतिर हुन्छ।
हो तराईतिर
त्यो हिसाबले त्यतातिरको कथा भएर समय परिस्थिति अनुसारको त्यहाँको परिवेशलाई देखाउँदाखेरि चाहिँ केही बोल्नु पनि पर्ने हुनसक्छ। भोजपुरी भाषा थाहा तपाईँलाई पनि थाहा छ, मधेसीहरूको चाहिँ आफ्नो मदर ल्याङ्ग्वेज हो उनीहरूको होइन, बोल्छन् उनीहरूले होइन।
हो हो
जसरी गुरुङको गुरुङ भाषा छ, मगरको मगर भाषा छ, त्यसै गरी मधेसीहरूको के भाषा, भोजपुरी भाषा छ।
हो
अब त्यसलाई चाहिँ हामीले अब विदेशी भाषा नै भन्नु चाहिँ मिल्दैन।
हो
नेपाली भाषा हाम्रो सबैको साझा भाषा हो, आफ्नो अब कल्चर अनुसारको छुट्टै छुट्टै भाषाहरू पनि छ। त्यो चाहिँ कथावस्तु अनुसार राख्दा खासै त्यसले एकदमै फरक पार्छ जस्तो चाहिँ मलाई लाग्दैन, त्यो ठिकै हो जस्तो लाग्छ। एटलिस्ट के हुनु पऱ्यो, फिल्ममा चाहिँ दम हुनु पऱ्यो, फिल्मको प्रस्तुतिकरण राम्रो हुनु पऱ्यो, कथावस्तु राम्रो हुनु पऱ्यो र फिल्मले हामीलाई पूर्ण रूपमा इङ्गेज गरेर इन्टरटेन गर्न सक्नु पऱ्यो, त्यति मात्र।
हो, तर अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने चाहिँ ट्रेलर, गीत, अब टिजर सबैले चाहिँ मन जित्न सफल भएको छ है।
सबैले मन जित्न सफल भएको छ, आशा छ फिल्मले होइन, फिल्मले मेरो विचारमा त 100% मन जित्छ।
आशा छ फिल्मले पनि मन जित्छ पक्का। हो।
अब हेरौँ हलमा गएपछि थाहा हुन्छ फेरि, कतिपय अब एकदमै आश गरेको फिल्महरू पनि हलमा गएपछि फेरि निराश हुनु परेको अवस्था पनि छ। अब यो फिल्ममा चाहिँ त्यस्तो नहोस्, त्यही चाहिँ मेरो आशा, इच्छा, अपेक्षा हो यो फिल्मको निर्माण टिमप्रति। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त यो फिल्मको ट्रेलर? तपाईँहरूलाई नम्बर 1 ट्रेन्डिङमा हाम्रो पल शाहको यो फिल्म, पल शाह पूजा शर्माको फिल्म रामायण परेकोमा कतिको खुसी लागेको छ र के तपाईँहरूले सोच्नु भएको त्यस्तो हुन्छ भनेर? तपाईँहरूलाई चाहिँ के लाग्छ यसमा त्यस्तो इन्डियन ल्याङ्ग्वेजहरू युज नगर्नुपर्ने हो, किन गर्यो लाग्छ लाग्दैन? तपाईँहरूको विचार के छ? पल शाहको यो उनले जुन आफ्नो कुरा राखे यसमा तपाईँहरू सहमत हुनुहुन्छ कि हुनुहुन्न? त्यो पनि तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। अर्को भिडियोमा हामी फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउनेछौँ। त्यति दिनसम्मको लागि have a good time, bye bye.
तबसम्मका लागि bye bye.